नमस्कार, यहाँहरूलाई स्वागत छ। गुड मुडका साथ उपस्थित भएका छौँ। हरेक कामलाई अन्तर्मनबाटै पक्कै सफल हुन्छ भनेर दत्त चित्तका साथ यहाँहरूले काम गर्नुभयो भने काम सफल पनि हुन्छ। त्यसैले मनलाई एकदम हतोत्साही नबनाइकन आत्मविश्वासका साथ अगाडि बढौँ। यहाँहरूको आजको पल पनि शुभ रहनेछ र सँगसँगै हरेक यहाँले गरेका कर्महरू पनि सफल रहनेछन्। त्यही शुभेच्छा र शुभकामनाका साथमा गुड मुडमा स्वागत गर्दै म हुँ शिरोमणि दवाडी र साथमा हुनुहुन्छ
र म हुँ मनिता पोखरेल। गुड मुड बिहानीको समयमा हामी शनिबारको दिन आउने गर्दछौँ भने अरू समयमा पनि, अरू हप्तैभरिका समयमा गुड मुड प्राप्त होस्, आफूले सोचेका विचारहरू शुद्ध हुन् र सङ्कल्प गरिएका कामहरू चाहिँ सिद्ध हुन्, त्यही कामनाका साथमा हामी गुड मुडमा आउने गर्दछौँ। त्यसो त साताभरि के के भए भन्ने कुरालाई हामीले यसो जेनरली एनालाइज पनि गर्छौँ, कस्तो भयो के भयो भनेर भने अर्कोतर्फ चाहिँ अगाडिका दिनहरू कसरी सुनौलो बनाउने, सुन्दर बनाउने भनेर त्यसका लागि पनि हामी क्रियाशील भइ नै राख्छौँ। गुड मुड सुरु गर्दै गर्दाखेरि अब यो भनौँ न पौष महिनालाई बिदा गर्दै माघतर्फ प्रवेश गर्न लागेको क्षणमा हामी छौँ। त्यस हिसाबले गर्दाखेरि अझै थप गुड मुडका जोसका साथमा हामी उपस्थित भएका छौँ।
अब पुस महिना समग्रमा अब पुस फासफुस पनि भन्छन्, बितेको पनि पत्तो भएन। अहिले चिसो मौसम हो, बिहान एकदमै छिटो उज्यालो भइहाल्छ, त्यस पछाडि छिटै अँध्यारो पनि हुन्छ। त्यसकारण अब बिस्तारै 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 माघ महिनाबाट चाहिँ दिन पनि लम्बिन थाल्छ, किनभने माघे सङ्क्रान्तिबाट त्यो कुराको सुरुवात हुन्छ भनिन्छ। त्यसैले अब हामी माघे सङ्क्रान्ति सँगसँगै माघ महिनालाई भित्र्याउने तयारीमा छौँ। यहाँहरू अब माघ महिनाको शुभारम्भकै दिन माघे सङ्क्रान्ति मनाउने तयारी स्वरूप अब विभिन्न किसिमका कन्दमूलहरूलाई चाहिँ बटुल्ने, जम्मा गर्ने, बिक्री गर्ने क्रममा पनि हुनुहुन्छ होला। अहिले अब नेपाली उत्पादनलाई बढी बढावा दिन थालिएको छ र बजारमा नेपालका विभिन्न ठाउँहरूबाट, ग्रामीण क्षेत्रबाट नेपाली उत्पादनहरू जस्तो तरुल, त्यसै गरी सिमल तरुल होइन, जमिन मुनिको तरुल अनि हामी पिँडालु र सखरखण्ड लगायतका चिजहरूलाई अब उपभोग गर्छौँ। यो महिना विशेष महिना पनि आउँदैछ, त्यसका लागि माघे सङ्क्रान्तिबाट अनि घिउ चाकु खाएर अलिक शरीरलाई बलियो बनाउने समय पनि आएको छ। त्यो भनेको अब कर्मपथमा अलिकति सक्रिय भएर लाग्नुपर्छ। बिस्तारै मौसम पनि चिसोबाट ओह्रालो लाग्दै जान्छ अनि हामी अलिकति तातो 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 मौसममा शरीरलाई पनि तातो बनाउँदै अगाडि बढ्दैछौँ। त्यसैले प्रकृति अनि बाहिरको वातावरण, हाम्रो जीवनशैली अनि त्यसले हाम्रो बनाउने शरीरको संरचना अनि शरीरभित्रको आफ्नो सञ्चालन प्रणाली अनि शरीरले र मनले तपाईँलाई जुन दिशा निर्देश गर्छ अनि त्यही कुराबाट नै मान्छे अगाडि बढिरहेको हुन्छ, आफ्नो कर्म गरिरहेको हुन्छ। त्यसैले विश्वास राखौँ, अबका दिनहरू एकदमै विशेष बन्नेछन्। यो माघको सुरुवात सँगसँगै यहाँहरूलाई पनि त्यो छोटो दिनमा केही गर्न नभ्याए जस्तो अब पक्कै पनि नहोला।
गुड मुड भयो भनेदेखि हामीले गर्ने कामहरू राम्रो हुन्छन् हैन? र राम्रो भन्नुको अर्थ चाहिँ कुनै पनि दोस्रो व्यक्तिलाई, कुनै पनि दोस्रो समाजलाई हानि नपुग्ने गरी आफूले राम्रो गर्दै जानु नै हो। त्यही भएर कुनै पनि राम्रा कामहरू गरिराख्दाखेरि त्यसले राम्रो नतिजा झट्ट नदेला, तर लङ रनमा, लामो यात्रामा चाहिँ त्यसले राम्रै नतिजा दिन्छ। कहिलेकाहीँ हामी एकदमै उन्मत्त हुन्छौँ, सही के हो गलत के हो छुट्याउन सक्दैनौँ, तर त्यसको नतिजा ढिलो चाँडो आउँछ भन्ने कुरा चाहिँ यो हप्ताभरिका गतिविधिहरूले प्रष्ट पारिदिएका छन्। अलिकति कानुनी हप्ताका रूपमा पनि लिएँ मैले गएको सातालाई होइन, किनभने धेरै कानुनी फैसलाहरू भए, धेरै त्यसलाई लिएर फेरि विचार विमर्शहरू त्यत्तिकै चले, के सही हो के गलत। अहिले पनि धेरै हदसम्म भन्यो भने हामी आफै पनि अन्यलमा छौँ कि गल्ती के भयो होइन। सजाय कानुनी रूपमा हुनु आफ्नो ठाउँमा छ, गल्ती के भयो र गल्ती कस्तो हो र यो गल्ती के हो भन्ने विषयमा नै धेरै विवाद भएको पाइयो होइन। कानुनले एउटा खालको फैसला, अदालतले, उच्च अदालतले एउटा खालको चाहिँ फैसला दिइसक्दा पनि जनमानसमा चाहिँ विवादहरू चर्किरह्यो। त्यो भनेको हरेक व्यक्तिमा सकारात्मक गुण पनि हुन्छन्, हरेक व्यक्तिमा नकारात्मक गुण पनि हुन्छन्। कतिपयको सकारात्मक गुण हावी भयो, नकारात्मक कुराहरू लुके भने कतिपयका राम्रा चिजहरू हुँदा हुँदै पनि नराम्रा चिजले चाहिँ थोरै अंशमा अथवा भनौँ सामान्य गल्ती गरेको हकमा पनि त्यो ठुलो भयो। अब जुन हिसाबले चाहिँ यो हप्ता एउटा खालको चर्चा भयो, जुन खालको चाहिँ फैसलाहरू भयो, त्यो चाहिँ एकदमै जोखिम अपराध अथवा भनौँ एउटा सेन्सिटिभ मुद्दा हो होइन। तर अरू पनि कुराहरू क्या, जस्तो भ्रष्टाचारका कुराहरू पनि आयो। झट्ट कसैलाई लाग्यो होला 2-4 लाख लिनु सामान्य हो कुनै काम गरे बापत भनेर कुनै बेलामा लिएको कुरा पछि दशौँ वर्षपछि आएर चाहिँ मुद्दामा दर्ता भएर आखिरमा सजाय भोग्न बाध्य भए होइन। त्यो खालको समाचारहरू पनि सुन्नु पर्यो भने अर्कोतर्फ तपाईँको चाहिँ बलात्कार जस्तो जघन्य अपराधका विषयहरू पनि आए। अर्कोतर्फ धर्मको नाममा भएको एउटा खालको चाहिँ कालो धन्दा एक हिसाबले त्यो भनौँ, त्यो नतिजा पनि आयो। त्यस हिसाबले गर्दाखेरि हामीलाई लाग्छ होला अहिले मलाई सबैले राम्रो भन्छ, मैले थोरै गल्ती गर्दा केही हुन्न भन्दै गर्दाखेरि त्यसको नतिजा कति ठुलो हुन्छ, त्यसले ल्याउने नकारात्मक परिणाम कति चर्को हुन्छ, त्यो कुरा चाहिँ समयले प्रमाणित गरेरै छाड्छ।
अब यसमा अलिकति कुरै गरौँ जस्तो लाग्यो महिताजी। हामीले जुन परिवेशको कुरा गरिरहेका छौँ, जुन अहिलेको परिस्थितिको विषयमा कुरा गरिरहेका छौँ, अब दर्शकलाई बुझाउने कुरा त हामीले बुझाइसक्यौँ होइन, हामीले जे बुझ्यौँ त्यो कुराहरूको एउटा अनुभूति र अनुभव जे हामीले गऱ्यौँ त्यो कुरा व्यक्त गऱ्यौँ। तर अब अहिले वास्तवमा मानव जीवनलाई जोडेर हेर्नुपर्दा यी घटनाक्रमसँग आफूलाई समीक्षा गर्नुपर्दा अथवा मानव जीवनलाई नै समीक्षा गर्नुपर्दाखेरि के देखिन्छ भने मान्छे दुई तरिकाले चिनिँदो रहेछ क्या। एउटा भनेको चाहिँ कुख्यात भएर पनि चिनिन सक्ने होइन, यो घटनाक्रमसँगै जोडेरै यसलाई हेर्नुपर्छ भन्ने होइन, स्वतन्त्र विचार हो, तर परिस्थितिले जन्मिएको विचार हो क्या।
होइन।
अनि अर्को चाहिँ मान्छे अब प्रख्यात भएर पनि चिनिन्छ, दुई तरिकाको परिचय हुन्छ। कोही चाहिँ सुरुदेखि नै कुकर्म गरेर चिनिन चाहन्छ क्या, नराम्रो काम गर्ने, नराम्रै काम गर्ने, खालि कुकर्मै गर्ने, कानुनको खिलाफमै काम गर्ने, कानुन विपरीतै काम गर्ने, त्यसलाई ढाँट्ने, छल्ने, अगाडि बढ्ने, आफ्नो स्वार्थ पूर्ति गर्ने, त्यसैमा मजा लिने, त्यसैमा आफू चिनिएकोमा गर्व महसुस गर्ने, मान्छेभित्रै त्यो एउटा प्रवृत्ति पनि देखिँदो रहेछ। अर्को चाहिँ भनेको अब सत्कर्म गर्ने होइन, सत्कर्म गर्ने, राम्रो कर्म गर्ने, आफूलाई राम्रै कर्मबाट चिनाउन खोज्ने व्यक्तिहरू पनि हुनुहुँदो रहेछ। तर त्यसभित्र कहिलेकाहीँ चाहिँ त्यो हामीले राम्रो सोचेको पात्रमा पनि नराम्रोपन अकस्मात देख्नु पर्दाखेरि चाहिँ एक प्रकारको अचम्म अनुभव हुनु स्वाभाविक देखिन्छ। त्यही भएर अहिलेको परिस्थितिमा जे हामीले छलफल गऱ्यौँ त्यही केही घटनाक्रमहरू यस्ता भए जो चाहिँ हामीले आश गरेका व्यक्तिहरूमा आरोप आयो क्या, अचानक आरोप आयो। अहिले त आरोप मात्रै भन्ने हो, उहाँहरू एकदमै त्यसको चाहिँ सबै कुराको दोषी हुनुहुन्छ भन्न अहिले हामीले अलिक सक्दैनौँ होइन, किनभने अब कानुनी लडाइँ अझै चलिरहेको छ। त्यसैले यो चाहिँ किसिमको आरोप आउनु अनि आरोपहरू पनि लगभग सम्भावनाको नजिक पुग्नु भनेपछि यसले चाहिँ कस्तो कहिलेकाहीँ चाहिँ हामी मानवभित्र पनि लुकेको प्रवृत्ति हुँदो रहेछ क्या। त्यो चाहिँ बाहिर त्यसरी चिनिएको चिज एउटा होला, तर भित्र पनि अर्को लुकिएको चिज हुँदो रहेछ। कुनै पनि बेला त्यो चिज बाहिर निक्ल्यो भने पाप धुरीबाट कराउँछ भनिन्छ नि, त्यसले चाहिँ सारा सफलताहरूले पनि खोसेर लिएर जाँदो रहेछ।
आहा।
त्यसैले हुन त भनिन्छ प्रत्येक मान्छेमा देवात्मा र दुष्टात्मा हुन्छन्, देव या दैत्य हुनु ऊ आफूमा नै निर्भर रहन्छ भनिन्छ। हामी कस्तो भन्ने भन्ने, कुख्यात भएर चिनिने कि प्रख्यात भएर चिनिने।
आहा।
तर पनि अहिले समय परिस्थितिले अहिले के पनि एउटा नयाँ पाठ सिकायो भने मान्छे देखिँदा राम्रो भए तापनि होइन, प्रख्यात देखिए तापनि भित्रभित्रै उसमा केही खराब चिज पनि उसले बोकेर आएको हुनसक्छ है भन्ने कुरा पनि देखियो। अनि कोही खराब व्यक्तिको रूपमा हामीले देखेका छौँ, चिनेका छौँ, तर ती व्यक्तिहरूमा पनि असलपन छ है भन्ने कुरा देखिन्छ। त्यसैले अब हामीले जीवनमा खोज्दै जाने हो र सबैका पछि लाग्ने हो भने त हेर्नुहोस्, तपाईँलाई अधिकांशले राम्रो मान्नुहुन्छ, तपाईँका पनि नराम्रा कुराहरू होलान्, कहिलेकाहीँ जानेर या नजानेर होला। अब मेरा पनि त्यस्ता कुरा हुन सक्छ, आम मान्छेमा हुन्छ।
हो, यही विषयमा नि हो
त्यसैले त्यसलाई कति कुन रूपबाट लिएर आउने भन्ने कुरा हो।
भन्ने नै हो।
अलिकति दुःख चाहिँ लागेको छ।
शिरोमणिजीले ठ्याक्कै जोडी नै हाल्नुभयो होइन, जस्तो हरेक व्यक्तिमा राम्रा नराम्रा कुरा हुन्छन्। यही कुरा चाहिँ हलिउड बलिउडतिर हेऱ्यो भनेदेखि चाहिँ हुन त यो सानो देश भएर पनि होला नेपाल, कुनै व्यक्ति चर्चित भयो भने अब उसका सारा वृत्तान्तहरू चाहिँ सार्वजनिक रूपमै आउँछन् के होइन। उसको पर्सनल लाइफ, उसको व्यक्तिगत जीवन चाहिँ एउटा खालको जुन प्राइभेसी मेन्टेन हुनपर्ने हो त्यो बाहिर बढी भएर हो कि, जस्तो भनौँ कुनै पनि एउटा देशको अब हलिउडका चर्चित कलाकारहरू भनौँ अथवा कुनै एकदम चर्चित सिङ्गरहरू भनौँ होइन, उनीहरूको नाम सम्झिराख्दाखेरि हामी केवल उनीहरूले गाएका चर्चित गीतहरू, उनीहरूले एक्टिङ गरेका चर्चित चलचित्रहरू सम्झिन्छौँ भने दुई चारवटा अरू केही पर्सनालिटी फ्याक्टर्सहरू होलान् जसको बारेमा हामीलाई थाहा छ। तर त्यही कुरा नेपालमा भयो, कोही व्यक्ति चर्चित भयो भने अब सारा मेबी यो चाहिँ सूचना सञ्चार एकदम विकास भएर पनि होला, त्यो व्यक्तिको घर कहाँ हो होइन, घरभित्र के के सामान छन्, त्यसपछि उसको जीवनमा को को छन्, उसका बेस्ट फ्रेन्ड को को हुन् भन्ने कुराहरू छताछुल्ला आउन थाल्छ हाम्रो नेपालमा होइन। अनि त्यसपछि चाहिँ के देखिन्छ भन्दाखेरि मैले अनुभव गरेको कुरा चाहिँ अब उसले राम्रो नराम्रो सामान्य कुरा पनि अब यहाँ चर्चाको विषय बनिदिन्छ होइन। त्यही भएर अब यो अहिले हामीले चर्चा गरेको अघिल्लो विषयमा नजाउँ, तर सेलिब्रिटी लाइफकै कुरा गरिराख्दा
तर यस्तो चिजहरू विश्लेषण गरिएन भने समाजको बुझाइ गलत पनि भइदिन सक्छ क्या।
हो सेलिब्रिटी
अब के का लागि काम गर्ने भन्ने तरिकाले मान्छेलाई डिमोटिभेट पनि गर्न सक्छ। अनि अर्को भनेको चाहिँ राम्रो काम गर्नेहरूलाई हतोत्साहित हुने अवस्था पनि बन्छ र नराम्रो काम गर्नेले कहिलेकाहीँ प्रोत्साहन पाउने स्थिति पनि बन्न सक्छ क्या।
हो
त्यसैले यस्तोमा चाहिँ एकदम बौद्धिक विश्लेषण हुनु जरुरी छ र यस्ता घटनाक्रमहरूको यथार्थ पनि जानकारी दिनुपर्छ।
कि चाहिँ अरू देशमा सायद यति हामीले नजिकबाट नबुझेर हो कि अथवा सेलिब्रिटी लाइफहरू चाहिँ तपाईँको भनौँ न एउटा सर्टेन लेभलमा एउटा स्टारडम मेन्टेन गरेर प्राइभेट लाइफ चाहिँ बाँच्न सकेको भएर हो कि नेपालमा चाहिँ के भइरहेछ भने कुनै व्यक्तिलाई आइडलाइज गरियो, कुनै व्यक्तिलाई चाहिँ भगवान मानियो भने त्यो व्यक्तिले एकदमै छिटो चाहिँ भगवानको ठिक विपरीत रूप देखाउन थालिसकेको अवस्था छ क्या।
होइन, त्यो तपाईँले भनेको कुरामा दुइटै कुरा छ। तपाईँले भनेको त्यो व्यक्तिले आफूले आफूलाई चाहिँ एकदमै अब केही व्यक्तिहरूले मान्दिने बित्तिकै अब म सर्वेसर्वा भएँ भनेर धेरै आफूलाई चाहिँ अगाडि लगिहाल्ने र आफूलाई चाहिँ बढी लोकप्रियको शिखरमा चढाइहाल्ने पनि एउटा छ। अर्को चाहिँ हाम्रो पनि बानी के छ भने आम नागरिकको एउटा कोही व्यक्तिले त्यसलाई देवत्वकरण गरिदियो भने सारा व्यक्तिले तालीदेखि लिएर सारा फुल माला लगाएर कुनै त्यसको पछाडिपट्टिको ब्याकग्राउन्ड हेर्दै नहेरिकन उसलाई चाहिँ उचालेको उचालै माथि पुर्याइन्छ।
र अति सकारात्मक पनि तितो हुन्छ।
अनि फेरि कस्तो हुन्छ भने अब एउटा नकारात्मक कुरा आयो भने त्यही मुख, त्यही व्यक्ति, त्यही प्रवृत्ति, त्यही उसको शब्द होइन, अनि उसले त्यही तालीलाई गालीमा परिणत गरेर फेरि भएभरको गाली गर्न थाल्छ अरूले गरेपछि।
एक हिसाबले भनौँ यो चर्चा परालको आगो जस्तै।
मैले भन्न खोजेको कुरा के हो भने मात्रै हामीले हरेक कुराको यथार्थको धरातलबाट विश्लेषण गरौँ। अहिले जुन तरिकाले घटनाक्रमहरू अगाडि बढिरहेको छ नि, यसको पनि एकदम गहिराइबाट अध्ययन गरेर यसको चाहिँ न्यायोचित तरिकाले घोषणा गरौँ कि साँच्चै अन्याय भएको हो अथवा साँच्चै कानुन विपरीत काम भएको हो या होइन। त्यस्तो कुराहरूले चाहिँ बाँकी समयलाई अरूलाई कुन तरिकाले आफ्नो समाजमा चाहिँ आफ्नो अस्तित्व कायम राख्ने भन्ने कुरामा पनि यसले एउटा सन्देश दिन्छ। र अर्को कुरा चाहिँ कस्तो पनि हो जस्तो लाग्छ भने नि, जस्तो हामीले यदि साँच्चै नराम्रो चिजलाई समाजबाट हटाउनै खोजेको यो हाम्रो अभियान हो भने साह्रै राम्रो हो। नकारात्मक चिजलाई निमिट्यान नै पार्ने, कानुन विपरीत कोही अगाडि बढेको छ भने त्यसलाई अगाडि बढ्नै नदिने, कानुन सर्वे सर्वा बनाएर कानुनी राज्य बनाउन खोजेको भने साह्रै राम्रो, अथवा अदालतलाई सक्रिय बनाउन खोजेको भने साह्रै राम्रो। समाजलाई शान्ति र समृद्धि कायम गराउने अभियानमा हामी साँच्चै जुटेका हौँ भने एकदम ठिक हो। तर नियतवश खोजी खोजी हामी अगाडि बढिरहेका छौँ भने फेरि समाजका लागि घातक हो। त्यसैले यदि नराम्रो चिजको साँच्चै हामीले खोतल खातल पारेर त्यसलाई चाहिँ हटाउनै खोजेको र समाजलाई बडा स्वच्छ र समृद्ध बनाउन खोजेको भने यहाँ जस्तो राम्रो निर्णय केही होइन। त्यसो हो भने माथिदेखि नै सुरु गर्दै जाउँ, होइन, नेतृत्व पङ्क्तिदेखि नै सुरु गर्दै जाउँ, तलबाट पनि सुरु गरौँ, माथिबाट पनि सुरु गरौँ, हरेक तह र तब्कालाई दुधदेखि दुध, पानीको पानी बनाउनतिर लागौँ। अनि केही समय होला होडलिएला समाज, केही न केही तलमाथि होला, त्यसले केही न केही विकृति विसङ्गति पनि ल्याउला, द्वन्द्व निम्तेला, तर एक दिन एक दिन साँच्चै दुधको दुध पानीको पानी हुन्छ, समाजमा राम्रो चिजहरू चाहिँ मौलाएर अगाडि बढ्छ। तर मौलाउनुको सट्टा बौलाउने अवस्था चाहिँ नबनोस्।
पक्कै पनि। र अर्को एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने कुनै पनि व्यक्ति आफ्नो पेसामा, आफ्नो चाहिँ क्षेत्रमा ऊ एकदमै अब्बल होला, तर त्यो भन्दै गर्दा उसको व्यक्तिगत जीवन पनि छ है। जस्तो कुनै पनि निजामती कर्मचारीको हकमा एकदमै राम्रो काम गरेर देशकै नायक बन्नुभएका पात्रहरू पनि हुनुहुन्छ जो वास्तवमा निजामती कर्मचारी हो। अब उहाँको अफिस टाइमभन्दा बाहिर एउटा लाइफ छ नि त होइन। अब त्यस पछाडि कलाकारको पनि अनस्क्रिन एउटा लाइफ होला भने अफ स्क्रिन एउटा लाइफ हुन्छ। त्यो सबै क्षेत्रका व्यक्तिहरू, खेलाडीको त्यस्तै भयो भने सञ्चारकर्मी, स्वास्थ्यकर्मी, हरेक व्यक्तिको एउटा प्रोफेसनल बाटो छ जहाँ ऊ एकदम अब्बल हुनसक्छ, जहाँ ऊ एकदम कमजोर पनि हुनसक्छ, फेरि उता ऊ व्यक्तिगत जीवनमा साह्रै राम्रो व्यक्ति पनि हुनसक्छ। भनेपछि सबैजना सबै क्षेत्रमा राम्रै हुन्छन् भन्ने पनि छैन। त्यही भएर एउटा आधार मानेर हामी त्यो व्यक्तिलाई चाहिँ उच्च कोटिको मानव या एकदमै कम दर्जाको दानव होइन, त्यसरी पनि हामीले जोख्न सक्छौँ। तर के त्यो मात्रै पाटो हो त उसको जीवनको? अहिले के भइरहेछ भने हरेक क्षेत्रका केही व्यक्तिहरू जो शीर्ष स्थानमा हुनुहुन्छ अथवा जसलाई चाहिँ सबैले रुचाएका छन्, ती रुचाइएका व्यक्तिलाई 100% राम्रो एक्सपेक्ट गर्नु हाम्रो पनि गल्ती हो क्या, होइन? हामीले उसलाई हरेक तरिकाले ऊ राम्रै छ भनेर बुझ्नु हाम्रो गल्ती हो भने तिनै व्यक्तिले नै अब जस्तो भनौँ अर्को फेरि पछिल्लो समय मैले देखेको
अनि त्यो किनभने हामी आम नागरिकलाई कहिलेकाहीँ भेडा भनेर कसैले व्याख्या गरेको सुनिन्छ क्या, अब दुःख लाग्छ, त्योभित्र हामी पनि त पर्छौँ नि त।
पर्छौँ।
तर हाम्रो प्रवृत्तिलाई कहिलेकाहीँ औँल्याइदिएकोमा ठिक पनि हो कि जस्तो पनि लाग्छ क्या। त्यसैले हामी एकोहोरो हुनु हुँदैन।
र अर्को एउटा चाहिँ अब जस्तो भनौँ एउटा क्षेत्रमा राम्रो भएको व्यक्ति होइन, मानिलिउँ एउटा चिकित्सा क्षेत्रको एकदमै राम्रो व्यक्ति हुनुभयो, उहाँ एकदमै हिट हुनुभयो भने नेपालमा एक महिनाभित्रमा चाहिँ हामी आफै के गर्न थाल्छौँ सामाजिक सञ्जालमा, यस्तो व्यक्ति चाहिँ नेता हुनुपर्ने, यस्तो व्यक्ति चाहिँ प्रधानमन्त्री हुनुपर्ने भनेर अब त्यो व्यक्तिलाई हामी एकदमै सर्वेसर्वा बनाइदिन्छौँ होइन। र त्यो व्यक्ति राजनीतिमा राम्रो गर्छ गर्दैन हामीले एकपटक पनि सोच्दैनौँ, तर उसले आफ्नो क्षेत्रमा अलिकति राम्रो गर्दैछ भने राजनीति, आज राजनीति अब राम्रा क्षेत्रका व्यक्तिहरू आएर राजनीति गर्नुपर्छ भन्दा भन्दै फेरि पनि उही भडास, फेरि पनि उही खालको चाहिँ एउटा रोइलो चाहिँ देखेको छ नि त। हामीले सोचेका थियौँ यस्तो फरक विधाका व्यक्तिहरू आएर एकदम राम्रो हुन्छ भन्दा भन्दै गर्दा ती व्यक्ति पनि चुकिरहेका छन्, केही कम बाहेक धेरैको स्थिति त एकदमै बिग्रेको छ नि। किन भन्दाखेरि जुन व्यक्ति जुन ठाउँमा राम्रो हो ऊ त्यही चाहिँ फल्नु र फक्रनु पर्थ्यो के।
यो कुरामा चाहिँ अब समाजमा त एउटा बौद्धिक तह हुन्छ, एउटा सर्वसाधारण जो एउटा अरूलाई समर्थन गरेर बस्नुपर्ने अवस्थामा रहेका व्यक्तिहरूको जमात हुन्छ होइन। अब मध्यम स्तरको पनि होला, अब यहाँ जातीय हिसाबले एउटा वर्गीकरण होला, अब भनौँ न धन दौलतको हिसाबले एउटा वर्गीकरण होला, एउटा सम्पन्नताको हिसाबले। तर हामीले प्रवृत्तिगत हिसाबले हेर्दाखेरि त मानिसहरू मध्यम स्तरका मान्छेभन्दा यहाँ नेपालमा त दुई स्तरका मान्छेहरू देखिन्छ, कि त वात्तै एकदमै बौद्धिक स्तरको, कि त पटक्कै बुझ्दै नबुझ्ने होइन। अब त्यो हिसाबले त्यस्तो खालको एउटा वात्तै खाडलै देखिन्छ क्या। जे होस्, यो आफ्नो हेराइ हो, यथार्थ यहीँ छ। तर अब के चाहिँ हो भने हामीले समाजलाई एउटा स्वच्छ र समृद्ध बनाउने अभियानमा हामी जुटेका हौँ भने यो ठिक हो। तर तपाईँले अघि भनेको कुरा एकदम महत्त्वपूर्ण मलाई कहाँनिर लाग्यो भने एउटा कुनै पात्र वा व्यक्तित्वलाई हामीले एउटा क्षेत्रमा सफल देख्ने बित्तिकै अर्को सफल क्षेत्रमा त्यो सफलै हुन्छ भन्ने पनि छैन। उसलाई परीक्षणै नगरिकन होइन, उसको के भने अब लोकप्रियता एउटा कुरा होला होइन, लोकप्रियता फरक कुरा हो र एउटा कुरा परिचित हुनु त फरक कुरा हो नि। सबैले चिनिहाल्दाखेरि त्यो व्यक्तिको सबै गुणहरू राम्रा हुन्छन्, सबै सिप सम्पन्न व्यक्ति हुन्छ भन्ने त हुँदैन। त्यसैले हामीले तस्बिरमा देखेर अथवा स्क्रिनमा देखेर अथवा उसका दुई चारवटा अभिनय देखेर, उसका दुई चारवटा गीत सुनेर, उसको टेलिभिजनमा स्क्रिनमा उसले बोल्ने उसको कुशलता देखेर उसको काम गर्ने क्षमता परिपक्वता छ भन्ने कुरा पनि होइन। त्यसैले हामी कहिलेकाहीँ नेतृत्व चयन गर्दाखेरि पनि भुल भुलैयामा लागिरहेका छौँ र कहिलेकाहीँ त हेर्नुहोस् अब निर्णायक मत दिँदाखेरि पनि हामी भुलभुलैयामा गएर निर्णायक मत दिन्छौँ, जसले 5 वर्ष देशै जिम्मा लाउँछौँ। यस्तो तरिकाबाट हामी अगाडि बढ्दाखेरि चाहिँ कता कता समाजले सोचे जस्तो गति प्राप्त गर्न नसकेको अवस्था छ। त्यसैले हामी विवेक पुर्याउँ, सोचौँ। हामी नागरिक, आम नागरिकको हातमा नै साँच्चै भन्यो भने धेरैभन्दा धेरै दायित्व चाहिँ हामीसँग छ क्या। हामीले एक मत बनाउन सक्यौँ भने त्यो सबैको मनको विचार सकारात्मक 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 हुँदै सबैले आफू आफूले सकारात्मक सोचेर निक्लिँदाखेरि समाजै सकारात्मक हुन्छ क्या, होइन? त्यसैले सबैले राम्रो कुराको खोजी गर्ने अभियानमा एकपटक लाग्ने हो भने चाहिँ अलिक समाजमा त्यस्ता कुशल र असल नेतृत्वहरू पनि हामीले चयन गर्न सक्छौँ कि एकपटक अलिक असल र खराब प्रवृत्ति भएका व्यक्ति जसले ढाकछोप गरेर आफूलाई टिकाइरहेका छन्, बिकाइरहेका छन्, ती व्यक्तिहरू बिस्तारै पाखा लागेर अनि एउटा नयाँ नयाँ प्याराडाइम सिफ्ट भन्छ नि, नयाँ समयको पो सुरुवात हुन्छ कि त्योतर्फ पनि हामीले सोच्नुपर्छ। अलिकति समाज र समुदायको प्रवृत्तिगत विश्लेषणमा अलि हामी आज केन्द्रित पनि भएका छौँ।
र यो कुरा हाम्रै परिवार, हाम्रै साथीभाइ, छरछिमेकमा पनि लागू हुन्छ कि।
हामी पूर्ण रूपमा राम्रो मान्छेलाई मात्रै राम्रो भन्ने कि आंशिक रूपमा राम्रो भएको मान्छेलाई राम्रो भन्ने के होइन? जस्तो राम्रो पदमा भएको छिमेकी हुनुहुन्छ, बेला मौकामा तपाईँलाई सहयोग पनि हुन्छ, विचारहरू मिल्छन्, ज्ञानगुणका कुराहरू साटिन्छन्, तर घरभित्र चाहिँ उहाँको कलह छ होइन, अथवा लैङ्गिक हिंसा जस्ता कुरामा साथ दिनुहुन्छ होला। अब यसमा तपाईँ त्यो व्यक्तिलाई राम्रो मान्ने कि नमान्ने होइन? अथवा चाहिँ सबै कुराले राम्रो सफल व्यक्ति हुनुहुन्छ तर वल्लो पल्लो घर आँगनमा केही पर्दा उहाँले यति पनि सहयोग गर्नुहुन्न भने त्यो व्यक्तिलाई राम्रो भन्ने कि नभन्ने होइन? परिवारभित्रै पनि हरेक चिजमा आफ्नै जीवनसाथी, आफ्नै आमा बुबा, आफ्नै सन्तानमा त हामीले सबै कुरा पाउँदैनौँ भने हामीले एकदमै आइडलाइज गरेका व्यक्तिहरूले चाहिँ सबै कुरा पुरा गरिदिन्छन्, सबै चिज राम्रो हुन्छ भनेर पनि
सोच्न सकिँदैन। एकदम सन्तुलित हिसाबले नै सोच्नु
पर्यो। र अब सबै चिजमा तपाईँले त्यो व्यक्तिलाई सङ्गत गर्नै पर्छ भन्ने पनि छैन नि। कोही व्यक्ति एकदमै शिक्षित छ, एकदमै राम्रो ज्ञानले भरिएको छ भने उसबाट ज्ञान लिनुहोस् होइन, तर उसमा एकदमै लोभ छ, लालच छ भने त्यो नलिउँ न। त्यही भएर अब हाम्रो सङ्गतमा पनि कस्तो हुन्छ भने पूर्ण रूपमा राम्रो, पूर्ण रूपमा आफूलाई मनपर्ने मान्छे मात्रै जीवनमा साथी बनाउन पाइन्छ भन्ने छैन। झन् प्रोफेसनल जिन्दगीमा त यो एकदमै लागू हुन्छ।
फेरि हाम्रो समाजमा कतिपय लक्षणहरू यस्तो खालको पनि छन् अब कि हामी छिटो प्रतिक्रिया जनाइहाल्नु पर्ने छौँ होइन, अनि तुरुन्तै विश्वास गरिहाल्नु पर्ने हाम्रो मानसिकता छ। दोस्रो कुरा भनेको चाहिँ अझैसम्म पनि ढाकछोप गरेर आफूलाई चाहिँ लुकाउन सक्ने खुबी समाजमा बिकेकै छ कि टिकेकै छ एउटा, त्योले पनि बिगारेको छ समाजलाई। अर्को कुरा भनेको चाहिँ कस्तो छ भने अरूले संरक्षण गरिदिने क्या होइन, नराम्रो कुरालाई पनि जोगाइदिने, राम्रो कुरालाई धेरै राम्रो बनाइदिने, कसैमा त्यो एक प्रकारको पावर सेन्टर पनि छ क्या अहिले होइन, त्यसले पनि समाजलाई अधोगतिमा लगेको छ। त्यसो त त्यसका धेरै पक्षहरू छन् होइन, त्यसरी केलाउँदै जाने हो भने अब हामी विवेक प्रयोग गर्दैनौँ, हौसिन्छौँ छिट्टै, हाम्रो त्यो पनि हो। अनि अलिक बढी बढी बोल्छौँ। नेपाली समुदायमा यो कम विकसित देशहरूको एउटा रोगै हो र समस्या हो, जहाँ कम विकसित देशमा भएका नागरिकहरू चाहिँ धेरै बोल्ने, धेरै छिटो प्रतिक्रिया जनाउनु पर्ने, धेरै अभिव्यक्तिहरू मात्रै राख्नुपर्ने। अब जहाँ सिस्टम छ, जहाँ प्रणाली छ, बोल्नै पर्दैन। विकसित देशहरूमा जानु पर्यो भने सिस्टम बोल्छ क्या, त्यहाँको प्रणाली बोल्छ, हामी बोल्नै पर्दैन, मान्छे नै बोल्नु पर्दैन।
कहीँ कतै सुनेको थिएँ जुन देशमा एकदम अनुशासन छ त्यहाँ कानुनै चाहिँदैन।
चाहिँदैन।
त्यो सायद केही देशहरू होलान् पनि त्यस्तो जहाँ कानुन त्यति चाहिँदैन, सामान्य अनुशासनले नै चलिरहेको छ भने त्यस्तो लेभलमा त हामी अहिले पुगिहाल्न सक्दैनौँ होइन, किनभने हामी कानुनले बाँधिएका छौँ र देशको सबैभन्दा हाम्रो तस्बिरै काफी छ नि, तराजुमा जोखेको आँखा चिम्लिएर भनेदेखि त्यो एउटा कानुनलाई मान्नुपर्ने र देशको मूल मन्त्र भनेकै कानुन हो र कानुनलाई मिचेर कोही पनि माथि जान सक्दैन, जुनसुकै पद ओहदाको व्यक्ति भए पनि। त्यही भएर देशले तोकिदिएको, देशले विधिवत गरिदिएको कानुनलाई मानेर अघि बढ्नुपर्छ। हामी सबैले त्यही प्रयास गर्नुपर्छ। यो कुरा चाहिँ के केमा लागू हुन्छ त होइन, अलिकति सन्दर्भ पनि जोड्दै जाउँ। माघे सङ्क्रान्ति त थोरै हामी अहिले जोड्छौँ। माघे सङ्क्रान्तिको भोलिपल्ट माघ 2 गते भूकम्प सुरक्षा दिवस पनि छ, जुन कुराको लागि चाहिँ हामीले थप चर्चा गर्नेछौँ, जहाँ फेरि अनुशासन, विवेक, कानुनका कुराहरू फेरि जोडिन्छन्। त्यसलाई हामी विश्रामपछि जोड्छौँ क्यारे होइन।
अहिलेसम्मको कुरालाई एउटा निष्कर्ष तपाईँले मिलाएर दिनुभयो, त्यसैमा म थोरै सघाउन पनि चाहन्छु कि समग्रमा भन्यो भने हामीले समाजलाई एउटा सन्तुलित बनाऊँ, विवेक पनि प्रयोग गरौँ, हाम्रो बुद्धि पनि प्रयोग गरौँ, हामी छिटो प्रतिक्रिया पनि नजनाउँ, सन्तुलित हिसाबले समाजलाई लिएर जाने कोसिस गरौँ। परिवारदेखि नै, घरदेखि नै, मान्छेको मनदेखि नै त्यो कुराको सुरुवात हुनुपर्छ भन्ने कुरालाई हामीले काहीँ न काहीँ अहिलेको परिवेश र परिस्थितिमा भएका देखिएका सुनिएका घटनासँग जोडेर आज हामीले थोरै केलाउने कोसिस गरौँ। तर अन्तिममा हाम्रो निष्कर्ष एउटै हुन्छ, कसरी हुन्छ सकारात्मक सोचले बढावा पाओस् र समाजमा गुड मुड सिर्जना होस् र सबैले राम्रो चिजलाई स्वीकार्न पाऊँ, राम्रो वातावरण र परिवेशमा बाँच्न र नाच्न र हाँस्न पाऊँ। हाम्रो अपेक्षा त्यही नै हो। अब गर्दा गर्दै हुने त्रुटि होइन, अब कसैको नियतले आफू कहीँ खाडलमा पर्नु पर्ने अवस्था भनेका ती भनेका चाहिँ नियतिहरू हुन्। अब त्यसलाई कसैले दुर्भाग्य पनि भन्छन्। अब त्यस्तो 1-2% हुने दुर्भाग्यको पर्खाइले आफ्नो जीवनलाई नै निष्क्रिय बनाउने कुरा पनि हुँदैन, त्यो हुने कुरा हुँदै गर्छ। तर आफूले चाहिँ राम्रो नै गर्ने कोसिस गरौँ भन्दै छोटो विश्राममा जाँदैछौँ।
छोटो विश्राम पछाडि फेरि पनि यहाँहरूलाई स्वागत छ। हामी गुड मुडमा छौँ। सेभेन स्टार 4K television हेरेर यहाँहरूले साथ दिइरहनु भएको छ। त्यो विश्वासका साथ तपाईँहरू ठिक्क टेलिभिजन स्क्रिन अगाडि हुनुहुन्छ है भन्ने सोचेरै हामी बोलिरहेका छौँ, अनलाइनमा पनि हुनुहुन्छ भनेर बोलिरहेका छौँ।
या अनलाइन माध्यममा पनि हुन सक्नुहुन्छ। लिमिटेसन भन्दा बाहिर जाउँ होइन त, किनभने संसारभरि नै हामीलाई हेरिराख्नु भएको छ कि भन्ने आशा किन पनि हुन्छ भने सामाजिक सञ्जालले अहिले हामीलाई जोडिदिएको छ।
दर्शकसँग एउटा कुरा चाहिँ माग्नु पर्ला मनिताजी, तपाईँ बोल्दा बोल्दै होइन, त्यो चाहिँ कमसेकम यो कुरा गुड मुड हो कार्यक्रम, कति नराम्रो कुरा मात्रै सेयर गर्ने हामीमा बानी राख्ने होइन, राम्रो कुरा पनि सेयर गरौँ न।
आहा, भनौँ न। आहा,
यो नाम कार्यक्रमको शीर्षकै गुड मुड छ होइन, केही न केही हामीले सकारात्मक कुराहरू नै जोड्ने कोसिस गर्छौँ भनेपछि खालि खराब चिजहरू मात्रै सेयर गर्छन् भन्ने आरोप लाग्छ सामाजिक सञ्जाल उपभोग गर्ने व्यक्तिहरूलाई। त्यो आरोपलाई चिर्नको लागि भए पनि यदि तपाईँलाई यो कार्यक्रम राम्रो लाग्छ भने सेयर पनि गरौँ, हामी त्यो पनि भन्न चाहन्छौँ।
प्रतिक्रिया पनि दिनुहोला, त्यो हाम्रो अपेक्षा रहन्छ तपाईँसँग। र गुड मुडमै हामी कुराकानी गरिरहेका थियौँ विश्राम अगाडि कि हामी अनुशासित हुनुपर्छ। राम्रा नराम्रा मानिसमा दुवै पक्ष हुन्छन्, तर आफूले आफ्नो राम्रो पक्षलाई नै तिखार्दै लैजानुपर्छ भन्ने कुरा गर्दै थियौँ। अब चाडपर्वको बेला पनि छ, माघे सङ्क्रान्ति, माघे पर्व यो एउटा विशेष समय पनि हो भने चिसोका बिचमा त्यस्तै खानेकुराहरू खाएर आफ्नो शरीरलाई तातो बनाउने, न्यानो बनाउने काम हामी गरिरहेका हुन्छौँ भने तिलको आगो तापेर सेक्ने काम पनि भएको हुन्छ। रोग व्याधहरू नलागोस् भन्ने कामना पनि त्यत्तिकै हुन्छ भने धेरै खालका चाहिँ विशेष खानेकुराहरू बनाएर परिवारसँग समय बिताउने एउटा अवसर पनि जुरेको हुन्छ। माघे सङ्क्रान्ति पर्वको हामी पूर्व सन्ध्यामा तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छौँ।
शुभेच्छा र शुभकामना सँगसँगै यहाँहरूले यो माघे सङ्क्रान्तिलाई व्यापक रूपमा उपभोग पनि गर्नुहोस्। एउटा हाम्रो जुन आयुर्वेदीय पद्धतिले खानपानलाई बढी महत्त्व दिन्छ र त्यस दृष्टिकोणबाट हेर्दाखेरि पनि तिल बहुउपयोगी चिज हो। अब यो हामीले पितृकर्म गर्दाखेरि पनि पितृकार्यमा पनि तिलको प्रयोग हुन्छ, शुभ कार्यमा पनि तिलको प्रयोग हुन्छ होइन। अब तिललाई हामी प्रयोग गर्छौँ र तिलको लड्डु बनाउँछौँ। मुख्य रूपमा यति बेला त तिलको लड्डुलाई मानिन्छ नि। त्यसैले तिलमा धेरै यस्तो तत्त्व छन् जुन शरीरलाई एकदम आवश्यक पर्छ। अनि त्यस्तै गरी अब घिउ अनि सक्खर अनि लगायतको अब कन्दमूल जहाँ चाहिँ धेरैभन्दा धेरै तत्त्वहरू शरीरलाई चाहिने तत्त्वहरू हुन्छन्, त्यसले शरीरलाई बलियो बनाउन पनि यसले मद्दत गर्छ। त्यसैले यसलाई एकदमै धेरै अजीर्ण हुने गरी शरीरलाई बढी हुने गरी पनि होइन, ठिक्क आफ्नो रोग आफ्नो समस्या यी सबै कुराहरूलाई हेरेर उपभोग गरौँ। यस्ता चिजहरूले हाम्रो शरीरलाई फाइदा दिन्छ। एउटा यसको महत्त्व यो पनि हो। दोस्रो कुरा चाहिँ के छ भने यही समयमा अलिकति हाम्रा उत्पादनहरूले पनि राम्रो बजार पाउने एउटा सुखद अवसर पनि हो। किनभने वर्षभरि विभिन्न ठाउँहरूमा लगाइएका आलु, पिँडालु होइन, अब विभिन्न कन्दमूल भनौँ न, कन्दमूल प्रजातिका जति पनि हामीले उपभोग गर्ने खाद्य पदार्थहरू छन् ती चिजहरू चाहिँ यति बेला बजारमा आउँछन्। अनि यसलाई उपभोग गरेर पनि त किसानहरूलाई प्रोत्साहन हामीले गर्नु पर्यो नि त। वर्षभरि कुरेर एउटा पर्वमा विशेष चढ्ने, एउटा पर्वमा विशेष चाहिँ उपभोग गर्ने चिजलाई किसानले कत्रो मेहनत गरेर बजारमा ल्याइदिएको हुन्छ। त्यसैले यसलाई हामीले प्रोत्साहनका लागि भए पनि किनेर उपभोग गरिदियौँ भने हाम्रै नेपाली उत्पादनहरूलाई हामीले सहयोग गरेको हुन्छ। त्यसैले यो कुरामा पनि हामीले एकदमै प्राथमिकता दिनुपर्छ। नेपाली उत्पादन हो भन्ने कुरालाई बढी ध्यान दिउँ। र हाम्रो अनुरोध पनि के हो भने बजारमा नेपाली उत्पादनलाई बढी प्रोत्साहन दिनुहोस् है, तपाईँले कहाँबाट ल्याएको भनेर सोधेर किनिदिने गर्नुहोस्, त्यो एउटा ठुलो सहयोग हुन्छ नेपालका लागि। र अर्को कुरा चाहिँ सँगसँगै के अनुरोध पनि गर्न चाहन्छु भने अब यो पर्वमा बिहानै गएर हामी जलाशयमा नुहाउने गर्छौँ, तीर्थस्थलमा जाने गर्छौँ, दोभान त्रिवेणीहरूमा विशेष मेला पनि लाग्ने गर्दछ यो माघे सङ्क्रान्तिमा। यो मात्रै वैदिक सनातन परम्पराका अनुयायीहरूले मात्रै मान्ने होइन, सबै किसिमका धर्म सम्प्रदायहरूले यो पर्वलाई मानेको देखिन्छ। अब मैथिली परम्परा अनुसार पनि यसको आफ्नै महत्त्व छ, नेवारी समुदायमा पनि यसको आफ्नै महत्त्व छ, आम आर्यन समुदायमा पनि यसको महत्त्व छ, मगर समुदायमा यसको महत्त्व छ, अझ थारू समुदायमा माघी भनेर यसको एउटा भनौँ न श्रृङ्खलाबद्ध रूपले नै पर्व मनाउने र मेला उत्सवहरू गर्ने चलन छ। त्यसैले यो सबैले सबैलाई जोड्ने, एकता हुने र सबैले सबैमा प्रेम र सद्भाव साटासाट गर्ने पर्व भएको हुनाले व्यापक प्रयोग गरौँ यसलाई, यसले समाजलाई सकारात्मक बनाउँछ।
एकदमै सकारात्मक बनाउँछ। चाडपर्व मनाउँदै गर्दा आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने एउटा महत्त्वपूर्ण काम हामीले गरिरहेका हुन्छौँ।
त्यसलाई निरन्तरता दिनुहुन पनि अनुरोध गर्दछौँ भने नयाँ पुस्तालाई यो सिकाउन त झनै महत्त्वपूर्ण कार्य भइ नै हाल्यो। अब लागौँ भूकम्प सुरक्षा दिवस, यो पनि एकदम
यो छेउछाउमै परेका चिजहरू छन्। एउटा अर्को कुरा पनि जोड्नु होला है महिताजी, भक्का दिवस पनि छ, अगाडि भक्का दिवस, त्यस पछाडि अनि हाम्रो माघे सङ्क्रान्ति, अनि त्यस पछाडि ठ्याक्कै भूकम्प दिवस।
भक्का दिवस
प्लिज
ब्याक टु ब्याक हैन। अब भूकम्प सुरक्षा दिवसको कुरामा पनि फेरि पनि आउँछ। अहिले हामी 72 सालको भूकम्प पछाडि घर निर्माणमा एउटा नयाँ नीति नियमका साथमा अघि बढिरहेका छौँ। त्यसपछिका घर निर्माणहरूमा धेरै नै विचार पुर्याएर कामहरू भइरहेका छन्। अब यसमा पनि डर त्रास अर्काका लागि गरिदिनु परेको जस्तो नगरौँ। नीति नियम जे बनेको छ त्यसमा केही अनुसन्धान भएको छ, केही विज्ञता त्यसमा छ, त्यही भएर ती नियमले भने अनुरूप नै घर निर्माण गऱ्यौँ भने भोलि आफूलाई नै सुरक्षा हुने हो, भोलि आफ्नो नै सुरक्षा हुने हो, आफ्नो परिवार आफ्नो सन्ततिको नै सुरक्षा हुने हो भन्ने हिसाबले चाहिँ घर निर्माणमा हामीले चाहिँ मिलिहाल्छ नि, भइहाल्छ नि, अथवा म सेटिङ मिलाउँछु भन्ने जस्ता कुराहरू नगरिकन नियमअनुसार जे हो त्यही गर्न पनि आग्रह गर्दछौँ। भूकम्पबाट हामीले निकै ठुलो कष्ट, निकै ठुलो घाटा बेहोरेर बल्ल बल्ल तङ्ग्रिएको अवस्था हो। राष्ट्र नै आफ्नो हिसाबमा पुनर्निर्माणमा अझै पनि लागिरहेको छ। त्यही भएर यो सानो कुरा अथवा यो हेलचक्राइ गर्ने कुरा हो भन्दै गर्दाखेरि भोलि यसले कस्तो नतिजा ल्याउँछ त्यो डरलाग्दो विषय हो। आजै सतर्क हौँ, आजै सुरक्षा अपनाऊ।
भूकम्प सुरक्षा दिवसको बारेमा हामीले स्मरण गरिरहँदाखेरि दुई चारवटा कुरा हाम्रो मानसपटलबाट कहिले पनि हट्नु हुँदैन। 90 सालको, त्यसै गरी 45 साल, 72 सालको भूकम्पबाट भएको क्षति र केही दिन अगाडि पश्चिम नेपालमा भएको क्षतिलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यसैले हामीले धेरै ठुलो समूह मानव समुदायलाई नै गुमाउनु परेको छ। यसबिचमा धन र जन दुइटैको क्षति भएको छ। त्यसैले हामीले यो कुरालाई आफ्नो मानसपटलबाट नहटाउँ। हाम्रो एउटा बानी के पनि छ भने त्यसले कहिलेकाहीँ फाइदा पनि गर्छ, बेफाइदा पनि गर्छ। हामी कुनै पनि दुःखको कुरालाई छिटै बिर्सिहाल्छौँ, त्यसले राम्रो पनि गर्छ हैन, सधैँ दुःख कति बोकेर बस्ने, तर कहिलेकाहीँ सतर्कता र सजगता अपनाउने कुराहरूमा यसले अर्थ पनि राख्छ। त्यसैले कहिलेकाहीँ डराउनु पनि जरुरी हुन्छ, कहिलेकाहीँ होस र हेक्का पुर्याउनु पनि जरुरी हुन्छ। त्यसैले हामी भूकम्प सुरक्षा दिवस मनाइरहँदाखेरि कसरी सुरक्षित रहने भन्ने कुराको व्यापक चर्चा भएको छ, निकै लामो पाठ पढाइएको छ। त्यसैले हामी यो कुरा अहिले हामी गर्दैनौँ, समय थोरै छ। तर सुरक्षाका उपायहरू खोजी गरेर स्मरण गरेर मानसपटलमा चाहिँ ताजै राखौँ है। यो कुनै पनि बेला जे पनि हुनसक्छ भन्ने मनस्थिति हाम्रो बनिरहनुपर्छ। किनभने यो बाजा बजाएर आउने चिज होइन नि त, यो पूर्व घोषित चिज पनि होइन। विज्ञानले पनि यो दिन भूकम्प आउँछ भनेर अनुमानै गर्न सक्दैन, बरु हावाहुरी गर्न सक्छ, तर भूकम्प चाहिँ यो दिन आउँछ, यति बजे आउँछ भनेर अनुमान गरेको ठ्याक्कै मिलाएको अवस्था छैन। बरु ग्रहणलाई पनि अनुमान गर्न सक्छ, तर यो त अनुमानै गर्न नसक्ने कुरा हो। त्यसैले सम्भावना यो ठाउँ जोखिमपूर्ण छ है भन्ने सम्मको अनुमान गरेको देखिन्छ, तर यति बजे भूकम्प आउँछ है सबै जोगिएर बस्नु भनेर अनुमान गरेको कहीँ पनि देखिँदैन। त्यसैले यस्ता कतिपय कुरा हुन्छन् जसमा हाम्रो पूर्व सतर्कता नै सबैभन्दा ठुलो सावधानी हो। एउटा यसलाई ध्यान दिउँ। र भूकम्प सुरक्षा दिवस मनाइरहँदाखेरि चाहिँ अब कतिपय कुरा सम्झौतै गर्न नहुने चिज हुन्छन् क्या, कम्प्रोमाइजै गर्न नहुने। घर बनाउने कुरा जसले हामीलाई ठुलो क्षति दिन्छ, घरसँग जोडिएको छ यसको सम्बन्ध, वासस्थानसँग, त्यसैले त्यसको सुरक्षाको लागि चाहिँ कुनै हामीले डिजाइन गर्ने अथवा त्यसको चाहिँ ठेका दिने ठेकेदारहरूलाई त्यो कन्सल्ट भनौँ न बनाउनको लागि दिने कन्सल्टेन्टहरूलाई चाहिँ हामी अलिकति मिलाएर गरिदिनु है, खर्च वर्च कम छ भनेर हामी कमर्सल खालको चिज हाल्नतिर लाग्छौँ। यो त कस्तो हो भने चिकित्सक कहाँ हनहनी ज्वरो आएर गएको छ अनि त्यस पछाडि मेरो ज्वरो छैन भनिदिनुहोस् है डाक्टर साहब, मलाई गोली खान अल्छी लाग्छ भने जस्तो खालको कुरा भयो क्या। त्यो कसैले भनिदिएर हट्ने चिज होइन अथवा कसैले जोगाइदिएर जोगाइदिने चिज होइन। त्यसैले कम्प्रोमाइज नगरौँ, दिल खोलेर आफ्नो घर चाहिँ मजबुतै बनाऊ, सकिँदैन बरु झुपडीमै बसौँ।
र हाम्रो हकमा त घर भनेको जीवनभरिको कमाइ नै हो। त्यही भएर घर बनाउँदै गर्दाखेरि तपाईँले एक पुस्ता, दुई पुस्ता, तीन पुस्तासम्म सोचिराख्नु भएको हुन्छ अथवा त्योभन्दा बढी पनि होइन। भनेपछि यो निकै ठुलो लगानी हो। यसमा कम्प्रोमाइज अघि तपाईँले भने जस्तो नगरौँ र सतर्क हौँ, सुरक्षित रहौँ। र भूकम्पको कुरा गरिराख्दाखेरि अहिले जाजरकोटलाई बिर्सन सकिँदैन। जाजरकोट रुकुम क्षेत्रमा जुन खालको क्षति भएको छ, आंशिक रूपमा केही पुनर्निर्माणहरू भइरहे पनि त्यहाँको जनजीवन अहिले पनि प्रभावित नै छ। त्यही भएर अलिक द्रुत गतिमा हुन त आर्थिक रूपमा सबै सङ्कलन भए पनि काम गर्ने कुरामा चाहिँ त्यहाँ अहिले पनि ढिलाइ भइरहेको छ। यसलाई पनि सशक्त ढङ्गले अगाडि सबै क्षेत्रबाट लागि पर्नै पर्ने अवस्था छ। र अब एकले अर्कोलाई सेक्ने, अप्ठ्यारो पर्दा, घाउ हुँदा मलम लगाउने काम चाहिँ नेपालीहरू गर्न हामी एकदमै फेरि राम्रो पनि छौँ। एकदमै राम्रो व्यवहार, हाम्रो सहयोग गर्ने भावनाहरू जुन छ त्यसको पनि निरन्तरता सधैँ भइ नै राखोस्, यो कामना गर्दै गर्दा यसले नै गुड मुड दिन्छ के कसैलाई सेवा गरियो, कसैलाई सहयोग गरियो भन्ने कुरा चाहिँ जीवनको एउटा महत्त्वपूर्ण उपलब्धि हो। त्यसो त यो हिसाब किताबमा अटाउँदैन, हामीले गर्ने खर्च विवरणमा यो कुरा लेख्नु राम्रो होइन, तर कसैलाई गरिएको सहयोग आफ्नो आम्दानीबाट अथवा आफूले नकमाउँदा पनि गरिएको सहयोग होला, त्यसले दिने शान्ति, त्यसले दिने आत्मसन्तुष्टि निकै बलियो हुन्छ र जीवनका धेरै नराम्रा कुराहरू कहिलेकाहीँ यस्ता कुराले टार्न पनि सक्छन्, होइन? भन्नुको अर्थ यो क्षमा भनिन्छ नि, धेरै गल्तीहरू यति गर माफ पाउँछौ भनेर भनिएको जस्तो सुनिन्छ पनि, तर एकतिर नराम्रो गर्ने, अर्कोतिर चाहिँ दान दक्षिणा अथवा भनौँ सहयोग गर्ने भनेर चाहिँ आफूलाई राम्रो बनाउन पाइएन। यो पनि ब्यालेन्स्ड हुनु पर्यो, होइन? समग्रमा हामीले चाहने भनेको जीवनमा केही न केही राम्रो गर्न सकौँ, केही गर्न सकिएन भने नराम्रो चाहिँ नगरौँ, अरूको जीवनलाई राम्रो बनाउन सकियोस्, सहयोग गर्न सकियोस्, त्यो पनि सकिएन भने क्षति चाहिँ पुर्याउन नपरोस्।
यही प्रसङ्गमा अब थोरै भक्काको बारेमा पनि कुरा गरौँ।
गरिहालौँ।
पूर्वी नेपालको तराई समुदायलाई पनि सम्बोधन गर्नै पर्ने हुन्छ, हाम्रा प्रिय दर्शकहरू त्यता पनि हुनुहुन्छ। त्यसैले भक्काको बारेमा कुरा उठाइयो, किन यस्ता कुराहरूलाई हामीले बढावा दिनुपर्छ भने यसले पर्यटनसँग जोडेको हुन्छ, संस्कृतिसँग यो कुराको सम्बन्ध हुन्छ, जातीय पहिचानसँग यसको सम्बन्ध हुन्छ। किन हुन्छ त यो कुरा हामी चर्चा गर्छौँ। जस्तो यो भक्का भनेको चाहिँ पूर्वी नेपालमा भएका राजवंशी समुदायले पहिचानमा लिएर आएको एउटा परिकार हो। स्वास्थ्यको दृष्टिकोणले पनि जाडो मौसममा खाने परिकार हो। अब भक्काको बारेमा खोजी गर्नु होला, अहिले त व्यापक सामाजिक सञ्जालमा पाइन्छ। त्यसैले चामलको पिठोबाट तयार पारिने यो परिकार बाफमा पकाइन्छ र स्वास्थ्यको दृष्टिकोणले राम्रो मानिन्छ र विशेष गरी गर्मीमा पकाइँदैन, जाडोमा पकाइन्छ। किनभने गर्मीमा पकाउँदाखेरि चाहिँ त्यो जुन पिठो हुन्छ, एक रात अगाडि नै तयार पार्ने पिठो, त्यो गुम्सिने हुनाले चाहिँ अलि अमिलोपन आउँछ र त्यसले शरीरलाई हानि गर्छ भनिन्छ। त्यसैले चटनीसँग भक्का खाने जुन पूर्वी नेपालमा चलन छ, पूर्वी नेपालमा जाडो मौसममा जाने जो कोहीले बाटो बाटोमा सडक सडकमा भक्का खाएर मजा लिनुहुन्छ, त्यसले एउटा पूर्वी नेपालको पहिचानै गराएको छ। र काठमाडौँमा पनि कहिलेकाहीँ स्ट्याटस देखिन्छ पूर्वबाट आउने मान्छेहरूले कि भक्का कहाँ पाइन्छ, खान रहर लाग्यो भनेर सोधेको देखिन्छ। केही दिन अगाडि रत्नराज्य कलेज अगाडि पनि पकाएको मैले देखेको थिएँ, तर अब अहिले त्यो निरन्तरता छ कि छैन। त्यसैले घर घरमा यो भक्का के हो भनेर खोजी गरेर यसको पनि पहिचान दिन सकियो भने एउटा कुनै समुदाय र एउटा कुनै समूहले यसलाई यसबाट प्रोत्साहन पाउने सम्भावना हुन्छ, नेपाली परिकार परिचित हुन्छ। यसले बजारमा एउटा नयाँ खुराकले गर्दाखेरि मानिसहरूलाई चलायमान बनाउँछ। हामीले केही न केही त्यहाँ किनबेचको काम र प्रक्रियाबाट हामीले अर्थोपार्जन गर्न सक्ने आधार बन्न सक्छ। त्यसैले यो सबै कुराबाट यसको पनि सम्बन्ध जोडिएको हुनाले हामी यो भक्का दिवस नै मनाउन थालिएको हुनाले, पुष मसान्तको दिन चाहिँ भक्का दिवस नै मनाउन थालिएको हुनाले यो पनि एउटा महत्त्वपूर्ण पर्व हो।
र कतिपय फास्ट फुडहरू खानुभन्दा यो त हाम्रो आफ्नै मौलिक हो, टेस्टेड पनि हो कि यो राम्रो छ भनेर।
धेरै राम्रो छ।
टेस्टेड यस अर्थमा कि हामी खाएरै यसलाई टेस्ट गरिसकेका छौँ।
यो फेरि भक्का भनेको चाहिँ मोमो अनि त्यस पछाडि यमरी र भक्काको चाहिँ बाफसँगै पाक्ने चिज हुनाले जातीय पहिचान, जातीय सम्बन्ध अनि सहकार्य सँगै यो चिजको पनि आफआफ्नो पहिचान लुकेको देखिन्छ क्या। त्यसैले यदि कोही यमरी खाने अनि त्यस पछाडि मोमो खाने, मोमो प्रेमी र यमरी प्रेमी हुनुहुन्छ भने एकपल्ट तपाईँले भक्का छुटाउँदाखेरि चाहिँ तपाईँ अलि अपूर्ण हुनुहुन्छ है।
ट्राई गर्नै पर्यो होइन त? खानेकुराले पनि एउटा क्षेत्रलाई नै प्रतिनिधित्व गरेको छ, पूर्वी नेपाललाई नै। तर तपाईँले जोडिहाल्नुभयो, यो अरू अन्यत्र पनि यो फैलिएको छ, विस्तार हुँदैछ भने सबैले ट्राई गर्नुहुन पनि हामी अनुरोध गर्दछौँ। र खाइराख्नुभएका व्यक्तिका लागि त यो धेरै कुरा भनिराख्नै परेन होइन।
विशेष नै भइहाल्यो।
अब भक्काको विषयमा पनि हामीले कुरा गऱ्यौँ भने अब समग्रमा हाम्रो चिसो मौसमको विषयलाई पनि मैले थोरै जोड्न चाहेँ। अहिले चिसो मौसमका कारण खास गरी जहाँ फेरि तपाईँले पूर्वी नेपालै जोड्नुभयो, अहिले चाहिँ कुहिरोका कारण, हुस्सुका कारण जनजीवन एकदमै प्रभावित भएको छ। ठ्याक्कै शीतलहरै सुरु भइसकेको जस्तो देखिँदैन, तर हुस्सुका कारण चाहिँ तपाईँको आवत जावत नै बन्द भएको जस्तो बुझिन्छ होइन। कतिपय ठाउँमा सवारी साधन हाँक्नै मुस्किल भएको, तर शीतलहर पनि बिस्तारै फेरि यो देखिने समस्या हो, जसका कारण न्यानो लुगा लगाएर सुरक्षित भएर बस्न पनि हामी तपाईँ सम्पूर्णलाई अनुरोध गर्दछौँ। स्वास्थ्य नै धन हो, स्वस्थ जीवन हामी सबैको आवश्यकता हो। स्वस्थ रहन आग्रह गर्दै आजको लागि कार्यक्रम गुड मुडबाट हामीले बिदा मागेर जाने बेला पनि भइसकेको छ। सेभेन स्टार 4K टेलिभिजनमा हामी अर्को साता फेरि पनि आउने नै छौँ। आजको लागि म मनिता पोखरेल
र म शिरोमणि दवाडी। यहाँहरूलाई एकदमै ध्यान दिएर अगाडि बढ्नुहोला है। आफ्नो समय र परिवेशलाई चाहिँ विशेष बनाउने हात चाहिँ हामीमै छ भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। यहाँहरूको सफलताको शुभकामनासहित गुड मुडबाट बिदा माग्छौँ।
नमस्ते।